तपाईले नेपालमा जति पनि पढ्न सक्नुहुन्छ, जुन पनि फ्याकल्टीले लिएर जुन पनि सब्जेक्ट लगेर पढ्न सक्नुहुन्छ, तर त्यही सब्जेक्ट अनुसारको नेपालमा काम पाउनु मुस्किल छ भने। सम्पूर्णजनालाई नमस्कार। अहिले म तल पार्किङमा आएर तपाईहरुको लागि भिडियो बनाउँदैछु हैन। मलाई एउटा विषयमा छलफल गर्न मन लाग्यो हैन। म अहिले दुबईमा छु अनि धेरैजना साथीहरूको प्रश्न हुन्छ कि हैन, के साँच्चै दुबईबाट चाहिँ युरोप जान सजिलो छ त भनेर सोधिराख्नु भएको हुन्छ कि बेला बेलामा साथीहरूले। अफकोर्स एकदमै सजिलो छ है दुबईबाट युरोप जानको लागि, तर यहाँ स्क्याम पनि एकदमै धेरै भइराखेको छ। अब यो स्क्याममा, यो फ्रडमा फेरि कस्तो मान्छेहरू फस्छन् त थाहा छ हैन? अब तपाईहरुले देख्नुहुन्छ नेपालमा फसिरहेका छन्, यति मात्र होइन यहाँ दुबईमा पनि फसिरहेका छन्। एकैछिन यस्तो मुखी बस्नु पर्यो। ल अब बल्ल राम्रो देखेँ है। अब फसिरहेका छन्, फस्नेको सङ्ख्या दिन प्रतिदिन के भइरहेको छ त बढिरहेको छ है। अब नेपालमा प्रायः जसो कसरी कस्तो मान्छेहरू फस्छन् थाहा छ? जो चाहिँ गल्फमा पनि गल्फमा एकपटक पनि आएका छैनन् के, गल्फको एउटा पनि एक्सपिरियन्स छैन, गल्फमा पहिला आएर काम पनि गरेका छैनन् है। त्यही भएर एक नम्बरमा के भन्छु भनेपछि प्लिज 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 हैन, तपाईँ युरोप जान चाहनुहुन्छ भने पनि पहिला चाहिँ 1-2 वर्ष प्लिज गल्फमा काम गर्नुहोस् के। गल्फमा आयो भनेपछि विदेश भनेको के रहेछ, दुःख सुख भनेको के रहेछ हैन, के रहेछ भिजा प्रोसेसहरू, के कस्तो माहौल हुँदो रहेछ नेपाल अनि विदेशको भनेर, यो नेपाल अनि विदेशको वातावरणको जुन डिफ्रेन्स छ हैन त्यो पनि तपाईँले बुझ्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई अलिकति युरोपको बारेमा सोच्दा पनि तपाईँलाई सहज हुन्छ अनि तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ। त्यसरी के हुन्छ त एकदमै तपाईँलाई राम्रो हुन्छ है। अब नेपालमा प्रायः जसो फस्ने यस्तै मान्छेहरू हुन् कि जो चाहिँ विदेश भनेको थाहै छैन, यहाँ तपाईँको दुबई, साउदी, कतार पनि कहिल्यै पनि आउनु भएको छैन अनि सिधै नेपालबाट अनि युरोपको सपना देख्नुहुन्छ कि। अनि त्यस्तो हुँदा के हुन्छ, तपाईँहरूसँग पैसा त हुन्छ, पावर हुन्छ, तर त्यहाँनिर फेरि पैसा पावर हुँदा पनि तपाईँहरू सजिलै डुब्नुहुन्छ। कसरी थाहा छ? यो बुद्धिको कमी भएर के। बुद्धि कसरी लगाउनुहोस् भनेपछि तपाईँहरू यदि युरोप जान चाहनुहुन्छ भने पनि एटलिस्ट तपाईँ दुबई आएर त काम गर्नुहोस्। यहाँ ल ठिक छ, तपाईँ एक वर्ष पनि गर्न सक्नुहुन्न भनेपछि 6 महिना कुनै कम्पनीमा काम त गर्नुहोस् तपाईँले, किनकि यहाँको ल अनुसार के छ भनेपछि तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ हैन, तपाईँले रिजाइन दिएर हैन एनओसी लेटर भनौँ न लगेर तपाईँ युरोप पनि जान सक्नुहुन्छ। जस्तो साउदी, कतार, मलेसिया हैन, कुवेत, यी देशहरूभन्दा यहाँको ल जुन कानुन छ त्यो एकदमै राम्रो छ के। तपाईँ यहाँ आउनुहोस्, यहाँ धेरै कन्सल्टेन्सीहरू छन् हैन, अनि यहाँनिरबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। म कुनै त्यो फेरि कन्सल्टेन्सी त्यो म केही काम पनि गर्दैन, मलाई यस्तोमा फस्न पनि छैन हैन, कसैको 1-2 रुपियाँ खान पनि छैन। तर म कस्तो भनेपछि यहाँ आफू दुबईमा बसेको हुनाले, यहाँको वातावरण बुझेको हुनाले हैन, कोही पनि सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू युरोप जाने बहानामा नफसुन् के। जो फसाउने मान्छेहरू छन् नि ती कस्ता मान्छेहरू हुन् भनेपछि तपाईँ हामी जस्तै जो चाहिँ विदेशको बारेमा हैन भनौँ न एउटा केही पनि नथाहा पाएको जस्तोलाई नै उनीहरूले त्यहाँ चाहिँ सपना देखाउने हुने। अनि सपना देखाउने बेलामा पनि 100%मा लगभग 90% झुटो हुन्छ के। फेरि कस्तो भनेपछि यति स्यालेरी हुन्छ, त्यहाँ गएपछि यस्तो फ्यासिलिटी छ, ए त्यहाँ त यस्तो हो उस्तो हो भनेर हावा गफ हानिदिने, ऊ पनि आएकै हुँदैन अनि पुरा बढाइ चढाइ गर्यो। अनि त्यो बिचरा जो सामनेवाला जो कहिले आएको छैन उसको लागि त्यो फेरि ए पुरा सारा संसार अनि त्यो विपनैमा पनि हैन पुरा भावुक भएर डुबिहाल्छ कि अँ साँच्चै यस्तो होला त्यस्तो होला भनेर सोध्छ कि। त्यही भएर प्लिज यस्तो कुनै पनि गलत कदम तपाईँहरू नउठाउनुहोस् के है। अब मलाई पनि युरोप जान मन हो है, मलाई पनि युरोप जान मन हो हैन, तर म दुबई आएँ के, पहिला दुबई आएँ, यहाँ आएर धेरै कुराहरू बुझिरहेको छु। यहाँबाट अब कसरी जान मिल्छ, कसरी अप्लाई गर्नु पर्दो रहेछ हैन, जसले साँच्चीकै 100% काम गरेर दिन्छ तिनीहरू कस्तो खालको कन्सल्टेन्सी हुँदो रहेछ, कहाँ जानु पर्दो रहेछ भनेर यस्तो कुराहरू थाहा हुन्छ। अब यहाँ आएपछि कति स्क्याम पनि भइरहेको छ, मान्छे ठगी पनि रहेका छन् हैन। यहाँ आएर सबै कुरा थाहा भयो कि नेपालबाट प्रायःजसो अप्लाई गर्ने कस्तोले भनेपछि पैसा पनि भएको मान्छे र स्किल्ड वर्क, मतलब प्रोफेसनल के, मतलब या डक्टर होला या इन्जिनियर होला हैन, या त सेफ होला या त ड्राइभर होला या त कफी मेकर होला होइन, अब भनौँ न अझ धेरै सालको एक्सपिरियन्स, यिनी भनेको कस्तो प्रोफेसनल हुन् कि यिनीहरूले जहाँबाट अप्लाई गर्यो भने पनि यिनीहरूलाई गाह्रो हुँदैन, पैसा पनि हुन्छ र यिनीहरू सहजै तरिकाले जान पनि सक्छन् होइन। तर हामी एक त फ्रेसर हो, अनस्किल्ड वर्कर हो होइन, हाम्रो लागि के छ सबभन्दा पहिला भनेको एक्सपिरियन्स हुनु जरुरी छ कि कुनै पनि कामको अनुभव हुन हामीलाई के छ एकदमै जरुरी छ कि। अब नेपालमा मजाले सुतेर खाइया छ होइन, अनि क्यानाडा अस्ट्रेलिया भनेको छ, अनि युरोपको देखाएको छ, अनि बिचरा बाबुआमा छ नि उनीहरूलाई अनि फोर्स गरेको छ, बुवा म त जान्छु कि जान्छु भनेको छ। अनि कसैको पनि बाबुआमा अनि फेरि छोराछोरीले भनेपछि नकार्न सक्दैन है। तर बाबुआमा छैन कि भोलिको दिन जो छोरो जाने इच्छा गर्दैछ त्यो छोरोले अब कस्तो मान्छेको हातमा पैसा दिँदैछ त भन्ने कुरा उसलाई थाहा छैन। फेरि जो अनि भोलिको दिन जुन मानिसलाई पैसा दियो त्यो मान्छे 2-3 महिनापछि कन्ट्याक्टमै छैन। नेपालमा पनि मेरो गाउँघरमा यति डुबेका छन् नि होइन, कोही क्यानाडा जाने कोही अस्ट्रेलिया, मलाई हाँसो लाग्छ के होइन। यस पहिला तपाईँ गल्फको अर्थ त बुझ्नुहोस् के, गल्फमा आएर त तपाईँ जीवन काम मेहनत जीवन के हो यहाँ आएर बुझ्नु के, पैसा के हो भन्ने के। अनि नेपालमा होइन अब कुटो कोदालो गर्ने होइन, बिचरा गरिब बाबुआमा होइन छोराछोरीको सपना पुरा गर्नको लागि आफ्नो दाजुभाइ होइन छरछिमेकसँग चाहिँ हात जोडेर त्यो छोराको सपना पुरा गर्नको लागि ऋण निकाल्छन् के। अनि त्यो फेरि पैसा कस्तोको हातमा परिदिन्छ, दलालको हातमा, अनि बर्बाद भएन त। नेपालमा त एक त रोजगारै छैन। नेपालमा रोजगार छ? ल तपाईँ आफै भन्नुहोस्, ल कमेन्टमा भन्नुहोस्, नेपालमा रोजगार छ होइन? छ, केही छैन के। नेपालमा तपाईँले दोकान प्रशस्त पाउनुहुन्छ, व्यापारीहरू प्रशस्त पाउनुहुन्छ, तर गरिबले कमाउने कहाँ होइन? गरिबले खेती किसानी गरेको सब्जी बेच्न त नेपालमै गाह्रो छ, कसले किनिदिन्छ? किनिदिन्छ कसैले? बेच्ने व्यापारी टन्नै छन् होइन, दलाल टन्नै छन्, काम गरिदिने कोही छ? कोही पनि छैन। तपाईँले नेपालमा जति पनि पढ्न सक्नुहुन्छ, जुन पनि फ्याकल्टीले लिएर जुन पनि सब्जेक्ट लगेर पढ्न सक्नुहुन्छ, तर त्यही सब्जेक्ट अनुसारको नेपालमा काम पाउनु मुस्किल छ भनेपछि यदि तपाईँ हामी गरिब हौँ, हामीलाई भोलिको दिन विदेशै आउनु छ होइन भनेपछि सबभन्दा पहिला प्लिज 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 होइन, बाबुआमाको पैसा चाहिँ व्यर्थैमा फाल्टुमा तपाईँले नउडाइदिनुहोस्। मेरो दुई हातको बिन्ती छ, किनकि म आफैले पनि होइन अहिले म 28-29 इयर्स ओल्डको भएँ होइन, यति बेलासम्म मैले आफ्नो बुबा आमालाई यति रुवाएको छु नि, यति रुवाएको छु नि, मैले यति पैसा डुबाएको छु नि मेरो बाबा मम्मीको होइन, त्यो पनि कोरोनाको टाइममा दुनियाँसँग हात जोडेर मागेको पैसा होइन, यति महँगो ब्याज दरमा होइन, तिनी मानिसहरू कहाँ गए होइन, प्रमाणहरू कहाँ गए होइन, यत्रो पैसा मेरो डुब्यो के, म बर्बाद भएँ के बाहिर जाने चक्करमा के होइन। किनकि नेपालमा हुनेलाई सबै कुरा विश्वास लाग्छ के, कोरिया कोरिया भन्छ होइन। ए बाबु कोरिया ल्याङ्ग्वेज बिना सम्भव छ त? छैन नि त। ल इलिगल रूपमा तपाईँ जानु होला, कसै एजेन्टले दलालले तपाईँलाई लग्ला, तपाईँ घुसी पनि हाल्नु होला होइन, कोरिया पुग्नु पनि होला, तर त्यहाँ गएपछि धेरै प्रोसेसहरू छन्, त्यहाँ तपाईँले कति ठक्कर खानुपर्ने हो, कम्पनी कहाँ हो काम गर्ने के फिक्सै छैन होइन, आफ्नो एक्स्ट्रा खर्च, अब त्यो पनि हुने हो हुने हो भने केही थाहा छैन। त्यही भएर प्लिज होइन, प्लिज यस्तो ठुलो सपना नदेख्नुहोस् के। सपना देख्न पाप होइन, सपना देख्नुहोस्, तर पहिला एक दुई कदम खाडी मुलुकमा पनि दुःख गरेर हेर्नुहोस् न, यहाँ एक दुई कदम यहाँ पनि मेहनत गर्नुहोस् न, अनि त्यसपछि यहाँ पनि केही पैसा कमाउनुहुन्छ होइन, अनि त्यसपछि तपाईँलाई धेरै कुरा विदेशको बारेमा थाहा पनि हुन्छ, अनि तपाईँ सजिलै तरिकाले युरोप जहीँ कहीँ पनि जान सक्नुहुन्छ के है, जान सक्नुहुन्छ। त्यही भएर प्लिज बिचरा बुढा बाबुआमालाई नडुबाइदिनुहोस् होइन। तपाईँ दुबईमा आउनुहोस्, यहाँ मेहनत गर्नुहोस्, काम गर्नुहोस्, अनि चट्ट लाएर जब तपाईँको 2 वर्षको 4 वर्षको जब एक्सपिरियन्स हुन्छ कुनै पनि फिल्डको, अनि टक्क लाएर तपाईँ जस्तै मान्नुहोस् तपाईँ दुबईमा होटेलमा काम गर्नुहोस् 2 वर्ष 4 वर्ष, अनि त्यसपछि त्यहाँबाट तपाईँले एउटा भनौँ न एउटा एक्सपिरियन्स लेटर पाउनुहुन्छ, मतलब सर्टिफिकेट पाउनुहुन्छ, अनि त्यसकै आधारमा पनि त युरोपतिर तपाईँले अप्लाई गरे, युरोपतिर यहाँ दुबईमा कति डिमान्डहरू आइराखेको हुन्छ होइन। यति मात्र होइन कि होइन, तपाईँले चाहिँ कन्सल्टेन्सीसँग पनि जानु पर्दैन कि, आफ्नै मोबाइलबाट या त आफ्नै कम्प्युटरबाट पनि तपाईँले आफ्नो सिभी कभर लेटर पठाउन सक्नुहुन्छ कि, डाइरेक्ट कम्पनीबाट तपाईँलाई इमेल आउँछ, कति राम्रो छ के। तपाईँले जति बुद्धि लगायो त्यति बाटो खुल्छ कि यहाँनिर आएर। यदि तपाईँसँग पैसा छ, आफूले अप्लाई गर्न झ्याउ लागेको छ भने पनि यहाँ कन्सल्टेन्सीहरू छन् नि त, जुन जेन्युन छ, जुन चाहिँ एकदमै होइन एकदमै विश्वास लाग्दो छ, त्यस्तोबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ कि। त्यही भएर आत्तिनु हुँदैन होइन।
मात्तिनु पनि हुँदैन, जोसमा होस पनि गुमाउनु हुँदैन हैन। त्यही भएर नेपालमा चाहिँ सपना देखाउने दलालहरू धेरै छन्, तर विदेश चाहिँ तपाईले नेपालमै बसेर सोचेको जस्तो विदेश चाहिँ छैन है साथीहरू। त्यही भएर प्लिज पहिला गल्फमा आउने, दुःख गर्ने, केही वर्ष केही कुराहरू सिक्ने अनि त्यसपछि मात्र अरू देशतिर जाने सोच्नु होला भन्न चाहन्छु है। अब मैले कति कुराहरू तितो बोलेँ होला, तर मैले सत्य बोलेको फेरि है। कति कुरा तपाईँहरूलाई तितो लाग्यो होला, तर वास्तवमा यो कुरा सत्य हो है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है त। म तपाईँहरूको लागि दुःख गरेर म अहिले रातभरिको ड्युटी गरेर आएको छु होइन, आँखाहरू देख्न सक्नुहुन्छ, तर तल पार्किङमा आएर तपाईँहरूको लागि यसरी म भिडियो बनाउँदैछु है त। प्लिज मलाई सपोर्ट गर्न नभुलिदिनुहोस् के, किनकि धेरै दाजुभाइहरू होइन, अस्ट्रेलियाको कसैले क्यानाडाको कसैले भिडियो बनायो भने त्यो सुपर डुपर भाइरल हुन्छ क्या। तर गल्फमा बस्ने कसैले बनायो भने गल्फमा बस्ने मान्छेलाई त सिधै एउटा दर्जा दिएको छ खाडीमा बस्ने मान्छे अरे के। ए बाबा, खाडीमा पनि आफ्नो स्थिति, आफ्नो परिस्थिति, आफ्नो हैसियत अनुसार हामी आएका हौँ, आफ्नो जीवन जिउनको लागि आएका हौँ होइन। कसले के भन्छ, कसले हाम्रो बारेमा के सोच्छ, हामी त्यो बारेमा हामीले वास्ता गर्दैनौँ क्या। त्यही भएर तपाईँहरू पनि कसैको वास्ता नगर्नुहोस्, तपाईँलाई के गर्दा ठिक हुन्छ होइन त्यो सोच्नुहोस्, सही कदम उठाउनुहोस्, तर प्लिज पैसा डुबाउने काम चाहिँ नगर्नुहोस्। हस् त, धन्यवाद।